ग्रुप तान्छ, तँलाई ताने अब तँलाई
तपाईँकोमा होइन है बुढीमा, तपाईँले कुरै बुझ्नु भएन है। अघि अर्कै वकिलको लाइभमा म चढ्न खुब खोजेको, मलाई तानेन भने कि मैले 50 चोटि रिक्वेस्ट गर्दा किन 50 चोटि म गएको, मलाई तानेन, किनभने मुख चिलाएर गएको हो।
ए वकिलकोमा गएको थिइस्? मलाई पनि रेकर्ड आएछ।
उहाँले एआईले बनाएको बिहेको भिडियो भन्नुभयो, अनि एआईले हो भने फलानु पनि एआई, ढिस्कानु पनि एआई, ढिस्कानु नि एआई रेकर्ड बजाउनु भनेर गएको, मलाई तानेन कि। किनभने खुदको अब उहाँको के अरे इम्प्लोइले बोलेको त मसँग रेकर्ड छ नि त, प्रुफ छ नि त मसँग।
होइन कि यस्तो के विचाराधीन मुद्दाहरू त्यत्रो वकिल जस्तो मान्छे त्यस्तो लाइभमा आएर बोल्नु मिल्छ?
मिल्दैन त्यसरी वकिल आएर लाइभमा बस्नै मिल्दैन। मैले न्याय दिएको भन्नै मिल्दैन।
मिल्छ? होइन, म यति प्रश्न गर्छु पख्न पतरे त्यो सबै 149 जना हुनुहुन्छ, मलाई एउटै मात्रै भन्नु, मलाई यति मात्रै प्रश्न गर्नु मन छ।
न्याय लानु त न्यायाधीशले लेखा।
यो विचाराधीन मुद्दा उहाँ त वकिल मात्रै हो नि त, उहाँ त वकिल मात्रै हो के? अनि उहाँले यस्तो यस्तो यो कुरालाई यसरी बाहिर आएर खुले काइट लिएर लाइभमा बसेर अब उहाँलाई केही प्रब्लम छैन, उहाँलाई अब सकियो उहाँको।
मेरो कमेन्ट कुदाएपछि लाइभै एन्ड गरेर गयो कि, लाइभ एन्ड गरेर जानु मिलेन।
हिजो म उता भर के अरे भक्तपुरमा गएको थिएँ, उहाँलाई सबैजनाले एकदमै तल बनाइएको हो, यसरी बोल्न मिल्छ? होइन र? ठिक छ, सिन्दुरहरू के के गरे कि वकिलको काम भनेको एकछिन न
ए नाना, सिन्दुर हालेर यता सुन्नु, मेरो रफड हुन जान्छ, यता यता सुन्नु नाना, तपाईँ कान थुन्नु एकचोटि भ्युवर्सहरू, मेरो रफड हुन जान्छ। सिन्दुर हालेको एआई हो भने लाँडोमा पुती हालेको के आई त भनेर मैले क्वेसन गर्दाखेरि बल्ल त्यो वकिलले मेरो पढो, बल्ल पढो,
हो। म प्लिज अब यो एकदम संयम भएर राम्रो बोलौँ ल रितिका, पख्न। सो यो भनेको एकदम यो कानुनी पक्ष हो, त्योभन्दा मात्रै पढ।
त्योभन्दा मात्रै पढो, नत्र भने मेरो कमेन्टै पढ्ने मलाई तान्दा पनि तानेन। मैले 50 चोटि रिक्वेस्ट गर्दाखेरि मैले, किनभने अब हाम्रो पनि रेकर्ड कुदिरहेछ नि त, यो कानुन उसले उता वकिल त कानुन हो नि त। मलाई कानुनमा गइसकेपछि गएको कुरालाई यो गर्दाखेरि एउटा सावित्रालाई तपाईँहरूले के अरे यो गर्दाखेरि अन्याय गर्दाखेरि तपाईँ खुसी हुनुहुन्छ भनेर भन्दाखेरि पनि छैन, बालबच्चालाई यो गर्दा नि खुसी हुनुहुन्छ भन्दा पनि क्वेसन छैन।
सबै लेखेको थिएँ मैले त्यहाँ। संयम भएर कुरा गर्ने, मलाई लिनु न अलि, मैले ल म चाहिँ एकछिन बस्छु,
सलिना,
यस्तो हो क्या रितिका दिदी, अब के भइरहेको छ भन्ने कुरा विषयवस्तु लिएर हामी छलफल गर्न मिल्छ, साधारण कुराले हामीले देखेको कुराहरू हामीले छलफल गर्न मिल्छ। अब जो भिक्टिम हो र जो पीडित हो र जो पीडक हो उनीहरू पो बोल्न मिल्दैन त, मुद्दा त उनीहरूको हो नि त, उनीहरूको गएको छ अदालतमा होइन। सावित्रा बोलेको छैन, अर्को पक्ष पनि अब हिजोसम्म बोलेको थिएन, अब अहिले आएर बोल्यो कि के गर्यो, मैले रेकर्ड पनि हेरिनँ होइन।
बोले छैन, ऊ त म्युटमै बसिरहेछ। वकिलले एआईबाट ए सलिना एआईबाट बिहे गराइदिएको हो भन्दा चाहिँ चित्त नबुझेको
म्युटमा बसे पनि अनि त्यो प्रमाणित भएको छ अरे, त्यो प्रमाणित भएको छ अरे, प्रमाणित भयो अरे, त्यो कुराहरू सफाइ पाएको हो।
एकछिन नबोल। के भन्नु सुन न, त्यो एआईबाट अरे त्यो खारेज भयो अरे, त्यो टिकटकमा भिडियोमा बनाएको, त्यो फिल्म गर्दाखेरि बनाएको भिडियो।
उहाँले न्याय, मैले न्याय।
मेरो एउटा धेरैजनाले मेरो छोरीले म्युजिक भिडियो खेलेकी चाहिँ सिन्दुर लगाएको, अब त्यसलाई नै बुढा भनेर त्यसलाई नै ज्वाइँ भनेर हामीले त्यसलाई नै ज्वाइँ भनेर हामी कानुनमा जाने त, यस्तो खालको कुरा धेरैवटा आइमीहरूले त्यहाँ प्रश्न गरिराखेका थिए, सुन है। अनि वकिलले नै भन्नुभएको के छ भने त्यो जुन भिडियो छ सिन्दुर हालेको, हामी मिनालाई खराबै बनाउनु पर्छ भन्ने मान्छे होइन, तर यस्तो बिघ्न हुन त अब वकिलको काम कालोलाई सेतो, सेतोलाई कालो बनाउने हो, हेर होइन।
नाना सुन्नु है, हामी मिलाउन भनेर गएको होइन र नाना, मिलाउन मिलाइदिन सबै कुरा यो गर्न भनेर जाँदाखेरि हाम्रो रेकर्ड कुदाउनु त्यही होइन र, त्यही बेसी होइन र।
प्लिज रितिका, म होस् छु, नभनिदेऊ न, मेरो लागि भए नि नबोलिदेऊ, नराम्रो नभनिदेऊ।
तपाईँको लागि नभन्नुला, त्यो आफ्नो ठाउँमा छ नाना, तर चित्त नबुझेको कुरा चाहिँ मलाई यही हो कि, किनकि मलाई झुटो बोल्न आउँदैन नाना, म 1% पनि म झुटो बोल्दिनँ।
हो त्यही भनेको के मैले भनेको रूपा के हो भने
मैले जब कि मैले बोल्दाखेरि मैले दिलीपलाई पनि जोडिदिएको छु, मिना बानियासँग बोल्दाखेरि है, दिपा शर्मालाई पनि जोडेको छु, देविकालाई पनि जोडेको छु, एउटा मोबाइलमा उनीहरूलाई राखेर अर्को मोबाइलमा मात्रै बोलेको छु है। योसँग गर्दाखेरि पनि हाम्रो रेकर्ड यसरी घुमाउँछ भने, मैले साँची राखेर बोल्दा त मेरो रेकर्ड घुमाउँछ भने अरू सोझा साझा मान्छेलाई चाहिँ के गर्ला
दिदी सुन्नु सुन्नु सुन्नु, अब यो कुरा पनि म आज क्लियर गरिदिन्छु।
है?
म यो कुरा कहाँबाट क्लियर गरिदिन्छु भने फर्स्ट डेको दिन हजुरले जोडाउँदाखेरि दिलीप दाई पनि हुनुहुन्थ्यो, देविका पनि थियो, म पनि थियो, हामी अर्को फोनमा थियो हो।
हो।
अनि त्यसपछिबाट बिचबाट म कहाँनिरबाट कटेँ भने आमाले सिधै म जे हो त्यो रेकर्ड बाहिर आइसक्यो, म बोल्दा केही पनि बिग्रिँदैन। आमाले के भन्नुभयो, तैँले गलत गरेकी होस्, तैँले त्यो बच्चाहरूलाई तैँले गलत गरेकै होस्, तँ खराब होस्, तैँले तेरो बाबुआमा लिएर आइज, तैँले तेरो बाबुआमा ल्याएपछि भने त्यसपछिबाट म कुनै कलमा कुनै काहीँ छु त? ल सत्य बोलिदिनु।
नै नै होइन हो, त्यो चाहिँ एक दिन चाहिँ दिपा हो होइन।
त्यसपछिबाट म कुनै कहीँ पनि कलमा छैन। मलाई यो रेकर्डको बारेमा मलाई त्यसपछिबाट कहीँ थाहा छैन। एकैचोटि रेकर्ड बजेपछि मात्रै मैले थाहा पाएको।
अनि सुन्न, रेकर्ड बजाएर हामीलाई केही पनि फरक पर्दैन, युट्युबमै गएर हालिदियो जाओ, केही फरक पर्दैन। भाग पनि भनेकै हो नाना मैले, किनभने त अन्याय उसले के भने यही वकिलले चाहिँ म 24 दिनमा तपाईँलाई चाहिँ धरौटी खुलाएर चाहिँ म तपाईँलाई बोलाउँछु भनेर भनेर रहेछ होइन, तपाईँ लुकेरै बस्नु भनेर भनेर रहेछ। हामीले चाहिँ पारुले र मैले के भने भर त्यसलाई छोडिदेऊ, बाबुआमा लिएर आऊ, केस मिलाएर पठाइदिन्छु। हामीले नराम्रो भने हो, उसको घर छ, उसको परिवार छ, उसलाई छोडिदे भनेर भन्दाखेरि म त छोड्दिनँ, मैले हिजो बाबुआमा नि त्यागेकै हो, अहिले पनि त्यागिदिन्छु, केही फरक पर्दैन भनेर बोल्ने, ओकाल्ने बेलामा ओकाल्ने। अहिले एआईले भन्ने त त्यो त पाइएन नि त, त्यो एआईले भन्नलाई त हामीले त ओरिजिनल भिडियो बनाएर राखेको छ, कहाँ हुन्छ एआई?
त्यस्तो हो। म चाहिँ के भन्छु भने नि, मैले चाहिँ के भन्छु भने म पनि एउटा कुनै विचाराधीन मुद्दामा छु है।
होइन, वरिष्ठ अधिवक्ता जस्तो मान्छे, सुन्नु न, सुन्नु न दिदी, वरिष्ठ अधिवक्ता जस्तो मान्छे लाइभमा आएर यसरी बोल्न पाइन्छ भने आफ्नो मुद्दाको बारेमा हामी त नर्मल मान्छे हो, हामी
म हजुर अधिवक्ता होइन हो, जस्ट अधिवक्ता मात्रै हो।
हामी त नर्मल हो, हामीले त देखेको कुरा बोल्न पाउँछु भाइ।
त बोल्न पाइन्छ।
कस्तो हो नानी, म भन्छु ल नाना, म एउटा मुद्दाको प्रक्रियाको कुरै
ल ल ल, यस्तो कुरा यस्तो यस्तो यो विचाराधीन मुद्दा उहाँ भनेको मात्रै वकिल हो के, उहाँ को
म आफै भन्छु, म आफै एउटा मुद्दा झेलेर
हो नि,
न्यायाधीश हो? उहाँले सफाइ
त्यही भएर मैले न्याय
सुन्नु, म आफै एउटा मुद्दा
दिइसक्नु भएको होइन।
दिएँ भन्दै आउनु भएको छ उहाँले, मैले न्याय दिएँ भन्दै आउनु भएको छ उहाँले, मलाई तान्नु भएन।
म एउटा कुरा सुन्नु है, म एउटा आफै मुद्दा झेलेर बसिरहेको छु।
उहाँले पक्ष पक्षलाई मात्रै तान्नु भयो, किनकि त्यहाँ उहाँ निष्पक्ष वकिल हुनुहुन्थ्यो भने भोलि हामीलाई पनि त वकिलको जरुरत पर्दाखेरि उहाँसँग जानु हामी पनि त हुन्थ्यो नि। उहाँले के गर्नुभयो, उहाँ के अरे पीडक अथवा पीडित जे भए पनि उहाँको मात्रै मान्छे तान्नु भयो के, मलाई किन तान्नु भएन त? मैले 50
रितिका ओ दिपा बोल्छ अरे, ल बोल है, पालो पालो बोल, म म्युट बस्छु।
म एउटा कुरा के भन्छु भने मुद्दा विचाराधीन छ। विचाराधीन मुद्दामा चाहे पीडक पक्ष होस् चाहे पीडित पक्ष होस् त्यो बोल्न पाउँदैन। त्यो मुद्दा अझैसम्म किनारा लगाइसकेको छैन। एउटा हाम्रो नेपालमा 3 तहको अदालत छ, हो, 3 तहको अदालत छ। 3 तहको अदालत, त्यो अदालतसम्म पेपर नलैजाँदासम्म त्यो विषयमा म सफाइ पाएँ भनेर बाहिर निस्किन कसैले पनि पाउँदैन। अर्को कुरा, यो हक भनेको धरौटी खुलेको, भोलि पीडित पक्षले 73 नम्बर भन्छ उच्च अदालत लाने, 73 नम्बर लैसकेपछि यो मुद्दा भोलि उच्च अदालतले भोलि पूर्वपक्ष हान भनेर राखिदियो भने कसले के गर्ने? अहिले उहाँ वकिल साहबले बोलेको कुरा चाहिँ मैले न्याय दिएँ भन्नुभयो, यो चाहिँ न्याय होइन वकिल साहब। तपाईँ पनि एउटा वकिल कानुनविद पढेको मान्छे, तपाईँ कानुनविद पढेको हो, उसलाई चाहिँ के मात्रै गर्न छोडेको भने तपाईँले बाहिर बसेर मुद्दा लड्न पाउनुहुन्छ भन्ने त्यतिको आधारमा मात्रै धरौटी खुल्या हुन्छ। धरौटीको मिन्स यो होइन कि तपाईँले सफाइ दिएको हो। म पनि एउटा मुद्दा विचाराधीन मुद्दामा बसेको मान्छे हो, मैले पनि यस्ता मुद्दाहरू धेरै हेरेको मान्छे हो। यति मात्रै हुन्छ, जब धरौटी खुल्छ तपाईँले यो मुद्दा बाहिर बसेर लड्न पाउनुहुन्छ है भनेर तपाईँलाई एउटा बाटो सहजीकरण गरिदिएको मात्रै हो। तपाईँको मुद्दा अहिलेसम्म फर्च्योट भएको छैन, किनभनेपछि तपाईँको अझै 73 नम्बर लाने टाइम छ। यो कुरालाई चाहिँ 35 दिनसम्ममा या 35 दिनसम्ममा तपाईँले 73 नम्बर लिएर जान पाउँछ पीडित पक्षले। यो पनि बुझ्नुहोस् वकिल साहब। आएर तपाईँ एउटा कालो कोटधारी भएर यो सामाजिक सञ्जालमा यो तरिकाको अफवाह फैलाउनु भयो भने यो राम्रो रहँदैन। तपाईँले एउटा कुरा सरकारी वकिललाई पनि मुछेर के बोल्नुभयो भने उहाँको सरकारी, मैले त्यहाँनिर एउटा कमेन्ट कुदेको देखेँ एउटा आइडीबाट 73 नम्बर जान पनि सक्छ पीडित भनेर।